नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सीमा विवादबारे सर्वोच्च अदालतलाई प्रधानमन्त्री ओलीको जवाफ, कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रतिक्रिया। नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले गरे नेतृत्वको आलोचना। मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा प्रश्न पार्न नेता रावलको माग। वैदेशिक रोजगारीमा जानेहरूको शास्ति अहिले पनि उस्तै। कम्पनीबाट काम, तलब र सेवा सुविधाबारे राम्रो जानकारी नपाएको श्रमिकको गुनासो। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने बारे तल्लो सदनमा मतदान हुने। अमेरिकी प्रजातन्त्रमा खुला युद्ध सुरु भएको ट्रम्पको प्रतिक्रिया। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मनाङ मर्स्याङदी क्लबको विजयी सुरुवात। विभागीय टिम एपीएफ 2-0ले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको भन्दै अदालतबाट कुनै आदेश दिनु नपर्ने प्रतिक्रिया दिनुभएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका नेपाली भूभाग फिर्ता ल्याउन माग गर्दै सर्वोच्च अदालतमा अधिवक्ता कञ्चन कृष्ण नेउपानेले दायर गरेको रिटमा लिखित जवाब पठाउँदै प्रधानमन्त्री ओलीले सरकारले निरन्तर कूटनीतिक पहल गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 1816को सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायतका भूभाग नेपालको भएको समेत जवाफमा उल्लेख गर्नुभएको छ। भारतले 2 नोभेम्बरमा जारी गरेको राजनीतिक नक्सा सच्याउन भनिसकेको र कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता सहितका स्थानमा सीमा समस्या समाधान गर्न सरकार क्रियाशील रहेको उहाँको भनाइ छ। सीमा निरीक्षण गर्न हालै मात्र सरकारले समिति गठन गरेको र सीमा सुरक्षार्थ सशस्त्र प्रहरी बलका इकाइहरू परिचालन गरिएको पनि प्रधानमन्त्रीको जवाफमा उल्लेख छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूह उपस्थित नभएपछि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि स्थगित भएको छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टी केन्द्रीय कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै अर्को बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको बताउनुभयो। उहाँले निरन्तर छलफल भइराखेको र 3 गते साँझसम्ममा सबै विवादहरू टुङ्गोमा पुग्ने वातावरण बन्दै गएको समेत बताउनुभयो।
बस्नेछ र जुन रूपमा चाहिँ देखिएका डिस्प्युटहरूमा चाहिँ एक ढङ्गको सहमति बन्ने क्रम विकसित भएको छ, त्यस बमोजिम सम्भवतः भोलि 3 गते साँझसम्ममा सहमतिको केही खाका बन्ला। त्यो बनिसके पछाडि 4 गतेको बैठकले सबै विषयहरूमा हामी निर्णय गर्न समर्थ हुनेछौँ।
कङ्ग्रेसभित्र रहेका विभागहरूको सङ्ख्या बढाई 28बाट 41 पुर्याउने र 14औं महाधिवेशन पछाडि धकेल्ने गरी प्रस्तावहरू आएको भन्दै पौडेल समूहले केन्द्रीय कार्यसमितिको बैठक बहिष्कार गर्दै आएको छ। दुई पक्षबीच विवादका कारण एक सातादेखि कङ्ग्रेस कार्यसमिति बैठक पटक पटक स्थगित हुँदै आएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा आज पनि सदस्यहरूले आलोचनात्मक धारणा राखेका छन्। आजको बैठकमा स्थायी कमिटी सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गर्नुभएको विधान संशोधन प्रस्तावमाथि आफ्नो धारणा राख्नुभएको हो। राजनैतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई समर्थन गर्दै सदस्यहरूले सङ्गठन, विचार, पार्टीको आचार संहिता, पार्टीका आगामी कार्ययोजना, विकास र सरकारको भूमिकाका सन्दर्भमा 12 जना सदस्यहरूले आफ्नो धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
त्यसको सेरोफेरोमा रहेर विचारको सन्दर्भमा, सङ्गठनको सन्दर्भमा, विधिको सन्दर्भमा, पार्टीको आचारका सन्दर्भमा र आगामी कार्ययोजनाका सन्दर्भमा, विकासका सन्दर्भमा, सरकारको भूमिकाका सन्दर्भमा आफआफ्नो कोणबाट सुझावहरू दिनुभएको छ।
नेकपा स्थायी कमिटी सदस्य भीम रावलले Millennium Challenge Corporation MCC Indo Pacific रणनीतिसँग सम्बन्धित छैन भने केही बुँदाहरूमा सुधार गर्दै जानुपर्ने धारणा बैठकमा आएको उहाँले बताउनुभयो। नेता रावलले अमेरिकी सहायक मन्त्रीहरूले खुला रूपमा एमसीसी इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित रहेको बताउँदै आएको उल्लेख गर्दै आफूले बैठकबाट सबैको ध्यान आकर्षण गरेको बताउनुभयो।
नेपालको बिचमा भएको जुन सम्झौता अनुमोदनको लागि त्यहाँ छ, त्यसमा प्रसारण लाइनको सम्बन्धमा भारत सरकारको सहमति भएको हुनुपर्नेछ भनेर सम्झौतामै उल्लेख छ। एक, दुई, त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको, जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ the ल अर्थात् देशको मूल कानुन भन्छौँ, त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन।
अमेरिकाले नेपालको सडक विकास, प्रसारण लाइनको विकासका लागि मात्रै गर्न सहयोग गर्न खोजेको भने अहिलेको सम्झौताका केही बुँदाहरू संशोधन हुनुपर्ने बताउनुभयो। दुई देशबीच पुनर्वार्ता गरेर एमसीसीको सम्बन्ध इन्डो पेसिफिक रणनीतिसँग छैन भन्ने कुरा सम्झौतामै उल्लेख गर्नुपर्ने उहाँको माग थियो। रावलले पार्टीबाट निर्णय नभई संसदबाट पास हुने अवस्था नआउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठकमा महिला सदस्यहरूले पार्टी कमिटीमा महिला सदस्यको सहभागिता अत्यन्तै न्यून रहेको भन्दै नेतृत्वलाई विधान संशोधनको माग राखेका छन्। पार्टीका हरेक कमिटीमा अध्यक्ष वा उपाध्यक्षको भूमिका महिलालाई दिनुपर्ने दबाब दिएका छन्। एक रिपोर्ट।
हरेक क्षेत्रमा 33% महिला सहभागिता अनिवार्य गराउनु पर्ने संवैधानिक व्यवस्था छ। तर सरकारको नेतृत्व सम्हालेको मुलुकको सबैभन्दा ठूलो पार्टी नेकपाले नै संविधानको धज्जी उडाइरहेको छ। महिला नेत्रीहरूले विभिन्न समयमा समान सहभागिताको मुद्दा उठाउँदै आए पनि कार्यान्वयन भने हुन सकेको छैन। सरकारी निकायमा मात्र होइन, पार्टी भित्रै समेत महिला सहभागिता न्यून भएपछि स्थायी कमिटी बैठकमा नेतृद्वय अष्टलक्ष्मी शाक्य र पम्फा भुसालले लिखित प्रतिवेदन नै पेश गरेका छन्। पार्टीका संगठन विभाग र कमिटीमा महिला सहभागितामा नेतृत्वले ध्यान नपुर्याएको उनीहरूको आरोप छ। पार्टीको विधान संशोधन गरेर भए पनि हरेक पार्टी कमिटीमा महिला अध्यक्ष र उपाध्यक्षको प्रावधान राख्नुपर्ने बताएका हुन्। पार्टी नेतृत्वले समावेशितामा ध्यान पुर्याउन नसकेकाले यसलाई सच्याउनु पर्ने नेकपा नेत्रीहरूको माग छ।
जहाँसम्म महिलाको सवाल छ, महिलाको सवालमा त भाग कसैको दिनु पर्या होइन, महिलालाई स्थान दिने हो, अवसर दिने हो होइन। तर अहिले आएर चाहिँ त्यो सोचमा कमजोर भएको छ है। महिलाहरू चाहिँ नि त्यो आफ्नै भाग दिनु पर्ला जस्तो गरेर चाहिँ नि अवसर नदिने खालको जुन प्रवृत्ति बढ्यो त्यो अत्यन्तै चाहिँ नि खतरनाक हो भन्छु म होइन। त्यसो भएको हुनाले चाहिँ नि आज हामीले भनेका छौँ अध्यक्षलाई, अब एक तिहाई महिला संविधानले भनिसकेपछि एक तिहाई महिला सचिवालयमा राख्नु पर्यो, ठाई कमिटीमा राख्नु पर्यो।
त्यति मात्र होइन, नेकपाको हाइकमान्ड नेतृत्वको 9 सदस्यीय सचिवालयमा महिला सहभागिता शून्य छ। 45 सदस्यीय स्थायी कमिटीमा 2 जना र 445 केन्द्रीय कमिटीमा पनि महिला सहभागिता सन्तोषजनक देखिँदैन। संविधानले नै महिलालाई राज्यका हरेक निकायमा 33% स्थान सुरक्षित गरे पनि निर्णायक तहमा भने महिलाको संख्या उल्लेख्य छैन। पार्टीभित्र मात्रै नभएर मन्त्री परिषदमा समेत महिला सहभागितामा नेतृत्व चुकेको महिला नेत्रीहरूको आरोप छ।
सशक्तिकरण भएकै कारणले गर्दाखेरि जुन हामीले विगतमा जुन महत्त्वपूर्ण कामहरू गरेका थियौँ, जसको उपलब्धिको रूपमा यसलाई हामी लिन सक्छौँ र हामीले उपलब्धि र यो अझै योभन्दा धेरै उपलब्धि प्राप्त गर्ने हाम्रो लक्ष्य, हामी महिलाहरू हामी पुरुषहरू मिलेर त्यो लक्ष्य प्राप्त गर्नको निम्ति हामी अगाडि बढ्नुपर्ने अवस्था रहन्छ।
राज्यको बागडोर सम्हालेका प्रमुख राजनीतिक दलहरूले नै महिलालाई जिम्मेवारी दिन नसक्नु लज्जास्पद विषय हो। आफैले बनाएको संवैधानिक व्यवस्था विपरीत राजनीतिक दलहरूले महिलालाई निर्णायक तहको जिम्मेवारी दिन नसक्नुले समावेशिता र समान प्रतिनिधित्वको नारा नारामा मात्रै सीमित बनेको छ। क्यामेराम्यान डिबी मगरका साथ कान्ति न्यौपाने, काठमाडौँ।
राष्ट्रिय सभा सदस्यका लागि पुस 20 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार पुस 17 गते मतदाता नामावली प्रकाशन गरिनेछ।
753 स्थानीय तहका प्रमुख र उपप्रमुख तथा 550 प्रदेशसभा सदस्य राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदाता रहनेछन्। उनीहरूको मतभार भने फरक फरक हुनेछ। स्थानीय तहका पदाधिकारीले दिने मतको भार 18 छ भने प्रदेशसभा सदस्यको 48 हुनेछ। 20 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। दाबी विरोध लगायतका प्रक्रिया पूरा गरेपछि 25 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ। त्यही दिन निर्वाचन चिन्ह प्रदान गरिनेछ। मतदान भने माघ 9 गते हुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा र राजपा बीच दुई बुँदे सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज भएको दुई पार्टी बीचको छलफलमा आगामी माघमा हुने प्रदेश नम्बर 2 को राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने सहमति भएको हो। सहमति अनुसार अन्य पुरुष समूह र अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहको रिक्त दुई स्थानमा राजपाका उम्मेद्वारलाई नेकपाले सहयोग गर्नेछ। त्यस्तै महिला र दलित पुरुष समूहको दुई स्थानमा राजपाले नेकपाका उम्मेद्वारलाई राजपाले समर्थन गर्ने भएको छ। सहमतिको दोस्रो बुँदामा राष्ट्रिय राजनीतिका समसामयिक विषयहरूमा नियमित छलफल गरेर सहकार्यका प्रक्रिया मार्फत अघि बढ्ने उल्लेख छ। सहमति पत्रमा प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राजपाका तर्फबाट संयोजक राजेन्द्र महतोले हस्ताक्षर गर्नुभएको छ। वैदेशिक रोजगारीमा जानेहरूले अझै पनि आफूले गर्ने काम तथा कम्पनीको बारेमा र तलब तथा सेवा सुविधाका विषयमा राम्रोसँग जानकारी नपाएको गुनासो गरेका छन्। मानवाधिकार आयोगको अनुगमनमा वैदेशिक रोजगारीमा जानेहरूले दुःख पोखे। एक रिपोर्ट।
सरकारले वैदेशिक रोजगारीमा जानेहरूका लागि कुनै समस्या नभएको दावी गर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जानेहरूका लागि ठगिन नदिन कडाई गरिएको बताउँछ। तर राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुगमनमा भने अवस्था ठिक विपरीत देखिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागमा अनुगमन गर्दा वैदेशिक रोजगारीमा जानेहरूले आफू कुन कामका लागि जान लागेको हो, कम्पनी कस्तो हो, सम्बन्धित देशको भाषा, कानुन तथा समस्या पर्दा कसलाई सम्पर्क गर्ने लगायतका विषयमा जानकारी नराखेको पाइयो। यति मात्र होइन, फ्री भिसा फ्री टिकट भने पनि अझै पनि 20,000 भन्दा बढी रुपियाँ तिरेर जानु परेको वैदेशिक रोजगारीमा जानेहरूले गुनासो गरे। यति मात्र होइन, फ्री भिसा फ्री टिकट भने पनि अझै पनि 20,000 भन्दा बढी रुपियाँ तिरेर जानु परेको वैदेशिक रोजगारीमा जानेहरूले गुनासो गरे। खाडी मुलुक जानेहरूले रसिदमा 20,000 उल्लेख गरिए पनि 1 लाख भन्दा बढी तिर्नु परेको उनीहरूले सुनाए। अनुगमनपछि आयोगका निर्देशक मुराहरी खरेलले कामदारहरूले आफूले पाउने तलब बताए पनि त्यस सम्बन्धी सम्झौता पत्र नपाएको बताउनुभयो। उहाँले कतिपय महिला कामदारहरूलाई आफू के काम गर्न जान लागेको हो भन्नेसम्म पनि जानकारी नभएको पाइएको बताउनुभयो।
फ्री भिसा फ्री टिकटको कुरा भए पनि केही मान्छेहरू चाहिँ अझै 10,000 भन्दा बढी पैसा तिरेर गएको पनि हामीले भेट्यौँ अहिले कुराकानी गर्दाखेरि। र अनि त्यहाँ समस्या पर्यो भने कोसँग सम्पर्क गर्ने भन्ने जानकार अझै भेटिएन।
दोस्रो पटक वैदेशिक रोजगारीमा जानेहरूले केही बढी जानकारी भएको बताए पनि त्यो पर्याप्त नभएको आयोगको भनाइ छ। वैदेशिक रोजगारीमा जानेहरूले सकेसम्म आफूहरूले जानकारी लिएर काम गर्न हिँडेको बताए।
मलाई अब पहिला चाहिँ 10 वर्ष बसेको, अहिले अब नेपाल बसेको पनि 10 वर्षै भइसक्यो। लगभग लगभग अब मलाई बिर्सिया चाहिँ छैन भनौँ। त्यहाँको भाषा ठिकै छ। अब त्यहाँको रहनसहन राम्रै छ। अब मलाई चाहिँ अब राम्रै लाग्छ।
अध्यागमन विभागले पनि वैदेशिक रोजगारीमा जानेहरूले राख्नुपर्ने कागजात र काम तथा सम्बन्धित देशको कानुनका विषयमा राम्रोसँग जानकारी राखे नराखेको विषयमा सोधपुछ गर्दै आएको बताएको छ। तर वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषालले भने वैदेशिक रोजगारीमा जानेहरूलाई नयाँ तरिकाले ठग्ने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले पर्यटन भिसामा जान लागेको कागजात अध्यागमन विभागमा देखाउने तर श्रम भिसामा जाने गरेको पाइएको बताउनुभयो।
नयाँ प्रवृत्ति देखिएको अहिले ठगहरूको अध्यागमनलाई पनि यतापट्टि हाम्रो कार्यालयलाई पनि छल्ने, श्रम स्वीकृति लिने नआइकन अनि अध्यागमनलाई छल्ने टुरिस्ट भिसाको कागजातहरू देखाएर, तर भित्रपट्टि चाहिँ फेरि उताको चाहिँ श्रम स्वीकृति के अरे लेबर भिसा चाहिँ लिएर हिँड्ने।
राष्ट्रिय मानवाधिकार आयोगले वैदेशिक रोजगारीमा जानेहरू कुनै न कुनै रूपमा ठगिँदै आएको बताउँदै यस सम्बन्धी रिपोर्ट छिट्टै सरकारलाई बुझाउने समेत जनाएको छ। अहिले दैनिक 1500 जना वैदेशिक रोजगारीमा जाने गरेका छन्।
नेपालमा बढ्दै गएको आप्रवासन समस्यालाई व्यवस्थित तथा कम गर्न अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन आईओएमले 24 बुँदे सुझाव दिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आज काठमाडौँमा एक कार्यक्रम गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले सार्वजनिक आईओएमको रिपोर्ट सार्वजनिक गर्नुभएको हो। उक्त रिपोर्टमा नेपालको आप्रवासन समस्या सम्बन्धी 2019 को प्रतिवेदन सार्वजनिक गर्दै 24 बुँदे सुझाव दिइएको छ। प्रतिवेदनले आप्रवासन सम्बन्धी प्रशासनको लागि सम्बद्ध सबै तहमा राष्ट्रिय समन्वय संरचनाको स्थापना गर्नुपर्ने, वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षाको लागि बनाइएका कानुनहरूको पूर्ण कार्यान्वयन र अनुगमन गर्नुपर्ने सुझाव दिएको छ।
रिकमेन्डेसन यो प्रोफाइलमा राखिएको छ र बाइलेटरल एग्रिमेन्ट्सहरू अहिलेसम्म सरकारले जति देशसँग बाइलेटरल एग्रिमेन्ट्स गरेको छ, अरू पनि देशमा हाम्रो माइग्रेन्ट वर्कर्सहरू जाने क्रम छँदैछ।
कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यादवले आप्रवासी समस्यालाई व्यवस्थित गर्न सरकारले नीतिगत सुधारमा विशेष ध्यान दिएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई सिप, ज्ञान, भाषा लगायतका विषयमा दक्ष बनाउन कल्याणकारी कामहरू गर्दै आएको समेत बताउनुभयो।
अघि सिप सिकाई दक्ष बनाउने तथा सम्बन्धित देशको भाषा, संस्कृति एवं रहनसहनको पर्याप्त ज्ञान दिलाएर मात्र पठाउने नीति अनुरूप रोजगारीको सिलसिलामा दुःख तथा समस्यामा परेका श्रमिक तथा तिनको परिवारको राहत र उद्धारको लागि विभिन्न कल्याणकारी क्रियाकलापहरू सरकारले आफ्नो संयन्त्र मार्फत सञ्चालन गर्दै आइरहेको छ।
अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन आईओएमले नेपालसहित 81वटा देशको आप्रवासन सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। सडक विभागका महानिर्देशक केशव शर्माले अधिकांश सवारी दुर्घटनाहरू मानवीय कारणले हुने गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा महानिर्देशक शर्माले विश्वव्यापी अध्ययनले पनि सडक दुर्घटनाको पहिलो कारण मानवीय त्रुटि नै भएको देखाएको बताउनुभयो। सडकको अवस्था, सडक सुहाउँदो सवारी नहुनु र सवारीको यान्त्रिक कारणले पनि दुर्घटनाहरू हुने गरेको उहाँले बताउनुभयो।
बस्ने यात्रु र सडकमा हिँड्ने अथवा स्थानीय बासिन्दाहरू भनौँ न, पैदल यात्रु, स्थानीय बासिन्दा, यी विभिन्न कारणले सबैभन्दा पहिलो कारण चाहिँ सबैतिर विश्वव्यापी रूपमा नै पहिलो कारण चाहिँ मानवीय कारण देखिएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले सवारी दुर्घटना न्यूनीकरणमा सम्बन्धित निकायको ध्यान जान नसकेको बताउनुभयो। सडक बनाउँदा इन्जिनियरहरूको अध्ययन बिना नै निर्माण भएका सडकका कारण पनि दुर्घटना बढेको उहाँको तर्क छ।
दुर्घटनामा आयोग बनोस्, त्यसले तत्कालै गएर त्यसको चाहिँ रिपोर्ट हेरेर त्यो चाहिँ सार्वजनिक गरोस्, जसले गर्दा कसको के गल्ती रहेछ त, सडकको कारण कति रहेछ, के अरे चालकको कारण कति रहेछ, त्यो व्यवसाय मालिकको कारण कति रहेछ र यात्रु उपभोक्ता बटुवाको कारण कति रहेछ, यी सबै कुराको चाहिँ वर्गीकरण भएर आउँछ। यो कुरा बाहिर ल्याउन सक्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकालले उपत्यकामा दैनिक हुने र्यालीहरूका कारण पनि ट्राफिक व्यवस्थापनमा असहज हुने गरेको बताउनुभयो। दैनिक 13 लाखको हाराहारीमा सवारी सञ्चालन हुने उपत्यकामा जम्मा 1368 ट्राफिक अधिकृत र जवान कार्यरत रहेको उहाँले बताउनुभयो। एउटा ट्राफिक प्रहरीले 900 सवारी हेर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ।
एउटा ट्राफिकले 900 जति सवारी साधन हेर्नुपर्ने अवस्था छ भने 1 किलोमिटरमा लगभग 800-900 सवारी साधन चाहिँ रहने स्थिति देखिएको छ। भनेको मतलब यहाँको ट्राफिक आवागमनमा यो खालको सिनारियो एउटा चुनौतीको रूपमा रहेको छ।
पछिल्लो समय भएका सवारी दुर्घटनाहरूप्रति दुःख व्यक्त गर्दै साक्षात्कारमा सहभागी वक्ताहरूले सडक दुर्घटना सम्बन्धी अध्ययन गर्न समिति गठन गरी समाधानका उपाय पत्ता लगाउनु पर्नेमा जोड दिनुभएको थियो। नेपाल शेर्पा सङ्घको केन्द्रीय कार्यालय भवन उद्घाटन गरिएको छ। बौद्ध परम्परा अनुसार पूजाआजा सहित 32औं निर्माण कार्य धर्मगुरु ठुलशेख याङ्सी क्याब्जे जिग्मे ठिनले कुन्याफ रिन्सोपेले उद्घाटन गर्नुभएको हो। जोरपाटी स्थित नारायण टारमा रहेको 4.5 तल्लाको भवन शेर्पा समुदायको आर्थिक सहयोग सङ्कलनबाट खरिद गरिएको नेपाल शर्मा सङ्घका अध्यक्ष आङदोर्जी शेर्पा लामाले जानकारी दिनुभयो।
शेर्पाहरूको मात्रै लगानी भएर चाहिँ गरेको छ। त्यसै गरी अब शेर्पा सङ्घको लागि पनि हाम्रा चाहिँ सहयोगी दाताज्यूहरूबाट सजिलैसँग हामीले चाहिँ यो पैसा जम्मा गर्न सक्यौँ र उहाँहरूले चाहिँ एकजना व्यक्तिले चाहिँ 100 रुपियाँदेखि लिएर 40 लाखसम्म चाहिँ सहयोग गर्नुभएको छ। त्यसरी चाहिँ हामीले चाहिँ सहयोग जुटाएर यो भवन खरिद गरेका छौँ र पास गर्दा करिब 5 करोड चाहिँ क्रस भएको छ।
उक्त भवन 4 करोड 65 लाख रुपैयाँमा खरिद गरिएको हो। नेपाल शेर्पा सङ्घले गठन भएको 30 वर्षमा आफ्नै भवनबाट कार्य सम्पादन सुरु गरेको हो। उद्घाटन समारोहमा सहयोगी दाताहरूलाई सम्मान गर्नुका साथै धर्मावलम्बीहरूलाई परम पूज्य धर्मगुरु 32औं अवतारी लामासँग दर्शन तथा आशीर्वाद ग्रहण गर्न दिएको थियो। यो समाचारमा अब आर्थिक समाचारको पालो। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षका कार्तिकसम्मको आर्थिक तथा वित्तीय रिपोर्ट अनुसार देशको आर्थिक अवस्था दयनीय देखिएको छ। उच्च व्यापार घाटा, मूल्य वृद्धि, शोधान्तर बचत लगायतका सूचक नकारात्मक देखिँदा समग्र आर्थिक अवस्था सन्तोषजनक नदेखिएको हो। एक रिपोर्ट।
2076 असार मसान्तको तुलनामा 2076 कार्तिक मसान्तसम्म अमेरिकी डलरसँग नेपाली रुपियाँ 4.5%ले अवमूल्यन भएको छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाली रुपियाँ 4.8%ले अवमूल्यन भएको थियो। 2076 कार्तिक मसान्तसम्म अमेरिकी डलर एकको खरिद विनिमय दर 114 रुपियाँ 56 पैसा पुगेको छ। 2076 असार मसान्तसम्म उक्त विनिमय दर 109 रुपियाँ 36 पैसा रहेको थियो। त्यस्तै मुलुकको शोधान्तर अवस्था बचतमा देखिएको छ। चालु आर्थिक वर्षको 4 महिना कार्तिकसम्म शोधान्तर अवस्था 27 अर्ब 29 करोड रुपियाँले बचतमा रहेको हो। मुलुकबाट बाहिरिने रकमभन्दा भित्रिने रकम बढ्दा शोधान्तर बचतमा रहने गरेको छ। 4 महिनाको औसत मूल्य वृद्धि दर भने 6.27% रहेको छ। निर्यात व्यापारमा पनि सुधार हुँदै गएको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिकसम्मको आर्थिक तथा वित्तीय रिपोर्ट अनुसार आयात 6.95ले घट्दा निर्यात भने 23.95%ले बढेको छ। यसको अर्थ स्वदेशी वस्तु तथा उत्पादन विदेशी मुलुकमा पठाउने क्रम बढ्दो छ भने आयातित सामान खपत घट्दो क्रममा रहेको देखिन्छ। यो अर्थतन्त्रका लागि राम्रो पक्ष हो। त्यस्तै 8 महिना 7 दिनलाई पुग्ने गरी विदेशी मुद्रा सञ्चित रहेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप 3.15%ले बढेको, निजी क्षेत्रतर्फको कर्जा प्रवाह पनि 55%ले बढेको छ। यता चालु खाता भने 37 अर्ब 30 करोड रुपियाँले घाटामा रहेको छ। रेमिटेन्स आय पनि 2.35%ले घटेको छ। त्यस्तै राष्ट्र बैंकको रिपोर्ट अनुसार महँगी बढ्दो क्रममा देखिएको छ। कार्तिकमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.76% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.15% रहेको थियो। यो तथ्याङ्कले महँगी निरन्तर बढ्ने क्रममा रहेको देखाउँछ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.96% र गैर खाद्य तथा सेवामूलकको मूल्य वृद्धि 4.07% रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने बारेको प्रस्तावमा मतदान सुरु भएको छ। महाअभियोग लगाउने वा नलगाउने भन्ने बारेमा अनुसन्धान गरिरहेको संसदको तल्लो सदनमा उक्त मतदान हुने भएको हो। राष्ट्रपति ट्रम्पले पदीय दुरुपयोग गरेर युक्रेनसँग व्यवहार गरेको भन्दै संसदको तल्लो सदनले लामो समय छानबिन गरेर महाअभियोगको प्रक्रिया अघि बढाएको हो। महाअभियोग प्रक्रियाले संयुक्त राज्य अमेरिकामा 2020 को राष्ट्रपति निर्वाचन प्रक्रियाका लागि अघि बढेको राजनैतिक विभाजनको प्रक्रिया थप जटिल बन्दै गएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले महाअभियोग प्रक्रियाका लागि मतदान तय भएपछि सभामुख न्यान्सी पेलोसीलाई पत्र लेख्दै महाअभियोग प्रक्रियाले अमेरिकी प्रजातन्त्रमा खुला युद्ध सुरु भएको चेतावनी दिएका छन्। उनले आफू निर्दोष रहेकाले डेमोक्र्याटहरूले राजनैतिक प्रतिशोधका लागि महाअभियोग प्रक्रिया अघि बढाएको आरोप समेत लगाएका छन्। यसैबीच सर्वोच्च अदालतकी एक न्यायाधीश रुथ बेडर गिन्सबर्गले राष्ट्रपति ट्रम्प विरुद्ध लगाउन खोजिएको महाअभियोग प्रक्रिया रोक्न आग्रह गरेकी छन्। बीबीसीलाई दिएको एक अन्तर्वार्तामा उनले राष्ट्रपतिमाथि लगाइएका आरोपको बचाउ गर्दै निर्णय फिर्ता लिन आग्रह गरेकी हुन्। अब खेलकुद समाचार।
साबिक विजेता मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। आज भएको पहिलो खेलमा विभागीय टिम एपीएफ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङले सुखद सुरुवात गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङलाई जित दिलाउन दुवै गोल विमल राणाले गरेका छन्। मनाङले खेलको 28औं मिनेटमा विमलको गोलबाट सुरुवाती अग्रता बनाएको हो। विमलले जगजीत श्रेष्ठको पासमा हेड गोल गरेका थिए। यस्तै विमलले 34औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई 2-0 को जित दिलाए। उनले विदेशी खेलाडी कोयरा लार्वाले मिलाएको पासलाई सदुपयोग गरेका हुन्। खेलमा Bimal man of the match चुनिए। जितसँगै मनाङले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। एपीएफले भने खराब सुरुवात गरेको छ। आजै भएको अर्को खेलमा जारी लिगको उपाधि दावेदार 3 स्टार क्लब भने बराबरीमा रोकिएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा 3 स्टार जावलाखेल युथ क्लबसँग गोलरहित बराबरीमा रोकिएको थियो। प्रतिस्पर्धात्मक बनेको खेलमा पाएको अवसर खेर फाल्दा दुवै टोलीले 1-1 अङ्कमा चित्त बुझाएको हो। बराबरीसँगै दुवै टोलीले लिगमा 1-1 अङ्क पाएका छन्। गत सिजन 3 स्टार तेस्रो भएको थियो। जावलाखेल भने 10औं स्थानमा रहेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सीमा विवादबारे सर्वोच्च अदालतलाई प्रधानमन्त्री ओलीको जवाफ, कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रतिक्रिया। नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले गरे नेतृत्वको आलोचना, मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा प्रश्न पार्न नेता रावलको माग। वैदेशिक रोजगारीमा जानेहरूको शास्ति अहिले पनि कम्पनीबाट काम, तलब र सेवा सुविधाबारे राम्रो जानकारी नपाएको श्रमिकको गुनासो। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाभियोग लगाउने बारे तल्लो सदनमा मतदान हुने, अमेरिकी प्रजातन्त्रमा खुला युद्ध सुरु भएको ट्रम्पको प्रतिक्रिया। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साविक विजेता मनाङ मर्स्याङदी क्लबको विजयी सुरुवात, विभागीय टिम एपीएफ 2-0ले पराजित। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।